नमस्कार, देश सञ्चार साँझमा स्वागत छ। सरकारले आगामी आर्थिक वर्ष 2077-78 भित्र भारतले अतिक्रमण गरेको लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रलाई फिर्ता ल्याउने घोषणा गरेको छ। शुक्रबार संसदमा राष्ट्रपति मार्फत सरकारले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम घोषणा गर्दै अतिक्रमित भूमि फिर्ता ल्याउने बताएको हो।
नेपालको अन्तर्राष्ट्रिय सीमाको सुरक्षा एवं संरक्षण गर्न प्रतिबद्ध छ। अन्तर्राष्ट्रिय सीमा निरीक्षणको कार्यलाई निरन्तरता दिइनेछ। ऐतिहासिक सन्धि, नक्सा, तथ्य तथा प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट मित्र राष्ट्र भारतसँगको सीमा सम्बन्धमा विगत लामो समयदेखि बाँकी रहेका र समय समयमा उठिरहेका विषयहरूको समाधान गरिनेछ। लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न
सरकारले कूटनीतिक माध्यमबाट विवाद समाधानका लागि पहल गर्ने जनाएको छ। नेपाली भूमि अतिक्रमण गरेर भारतले मानसरोवरसम्म पुग्ने बाटो उद्घाटन गरेपछि सरकार, विपक्षी दल, विद्यार्थी संगठनहरू र नागरिक समाजले पनि विरोध गरिरहेका छन्। नीति तथा कार्यक्रम वाचन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले यसै आर्थिक वर्षदेखि भारतको जयनगरदेखि नेपालको बिजलपुरासम्म रेल सञ्चालन हुने गरी काम भइरहेको पनि बताइन्। काठमाडौँ पोखरा, पोखरा लुम्बिनी, काठमाडौँ मेट्रो भारतीय सीमाबाट नेपालका महत्त्वपूर्ण औद्योगिक तथा व्यापारिक क्षेत्र जोड्ने तथा चीन र भारतबाट काठमाडौँ जोड्ने रेलमार्ग निर्माण कार्यको प्रारम्भिक अध्ययन सम्पन्न भएको उनले जानकारी दिइन्। राष्ट्रपति भण्डारीले सरकारले अवलम्बन गरेको स्पष्ट रणनीति, समन्वयात्मक कार्यशैली एवं सबै नेपालीको एकता र धैर्यका कारण कोभिड-19 संक्रमण संक्रमितको जीवन रक्षा गर्न सफल भएको बताएकी छन्। उनले कोरोना भाइरसका कारण मानवीय क्षति हुन नदिन सरकार दृढ रहेको बताइन्। राष्ट्रपति भण्डारीले वर्तमान सरकारले जनताको आकांक्षा र आवश्यकतालाई सम्बोधन गर्दै जनभावना अनुरूप लोकतन्त्रलाई सुदृढ र विकास गर्न प्रतिबद्ध भएको बताएकी छन्। त्यस्तै उनले तुइन हटाउने वर्तमान सरकारको योजना सफल भएको दावी पनि गरेकी छन्। उनले नेपाल दोहोरो अङ्कको आर्थिक विकासका साथ अघि बढेको भए पनि कोरोना महामारीका कारण आगामी आर्थिक वर्षमा शिथिलता आउने बताएकी छन्। कोरोनाका कारण सरकारको गतिमा समेत अवरोध उत्पन्न भएको पनि भण्डारीले बताइन्। उनले वर्तमान सरकार नेपाली जनतासँग गरेको प्रतिबद्धता अनुसार समृद्ध नेपाल, सुखी नेपालीको नारा लिँदै आफ्नो काममा अघि बढेको दावी समेत गरेकी छन्। राष्ट्रपति भण्डारीले सरकारले संयुक्त राष्ट्रसङ्घको वडापत्र, पञ्चशीलको सिद्धान्त र असंलग्न सिद्धान्तको पालना गर्दै अन्तर्राष्ट्रिय सम्बन्ध बलियो बनाएको पनि दावी गरेकी छन्। सरकारले वैदेशिक रोजगारीबाट फर्किएका दक्ष युवाहरूलाई उद्यमशील बन्नका लागि सुरुवाती पुँजी उपलब्ध गराउने भएको छ। यस्तै सरकारले पर्याप्त आन्तरिक रोजगारी नभइसकेको अवस्थामा सिपयुक्त र दक्ष जनशक्ति बनाउनका लागि घुम्ती तालिम केन्द्रहरू सञ्चालन गर्ने लक्ष्य रहेको पनि बताएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिक उडान चाप कम गर्न काभ्रेमा विमानस्थल बनाइने पनि आगामी आर्थिक वर्ष 2077-78 को नीति कार्यक्रममा उल्लेख छ। सरकारले नेपाल भारत पारवहन तथा वाणिज्य सन्धि पुनरावलोकन गरी नेपाली वस्तुको निर्यात गर्ने भएको छ। राष्ट्रपतिले बंगलादेश र भुटानसँग पनि व्यापार सम्झौता गरिने पनि जानकारी दिइन्। त्यस्तै सरकारले आफ्नो भुक्तानी प्रणालीलाई 2 वर्षभित्र पूर्ण रूपमा विद्युतीय बनाउने घोषणा गरेको छ। राष्ट्रपति भण्डारीले संघ र सातै प्रदेशमा 50 शैय्याको सरुवा रोगको उपचारका लागि अस्पताल निर्माण गर्ने पनि बताएकी छन्। उनले लामो समयदेखि बहसमा आएको तर कार्यान्वयन हुन नसकेको महामारी नियन्त्रण तथा रोग नियन्त्रणको मूल जिम्मेवारी सहितको एनसीडीसी स्थापना गर्ने पनि बताए। राष्ट्रपति भण्डारीले सञ्चालनमा रहेका मेडिकल कलेजले अनिवार्य रूपमा कम्तीमा एक जिल्ला स्थित अस्पतालमा शल्य चिकित्सा सहितको सेवा उपलब्ध गराउन जिम्मेवारी दिने नीति ल्याइने पनि बताएकी छन्। त्यसैगरी स्थानीय तह र प्रदेशको समन्वयमा संघ अन्तर्गतका केन्द्रीय अस्पतालहरूले तोकिएका स्थानहरूमा नियमित रूपमा स्याटेलाइट अस्पताल सञ्चालन गर्ने प्रबन्ध गरिने बताइएको छ। उनले औषधि व्यवस्था विभाग खारेज गर्दै शक्तिशाली प्राधिकरण स्थापना हुने जानकारी पनि दिएकी छन्। थुप्रै प्रतिबद्धताहरूका बावजुद सामाजिक सञ्जालहरूमा पनि राष्ट्रपति भण्डारीको सम्बोधन कर्मकाण्डी र पूरा गर्न नसकिने खालको भन्दै आलोचना भइरहेको छ। कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले लकडाउनको मोडालिटी परिवर्तन गर्ने तयारी गरेको छ। समितिको शुक्रबार बसेको बैठकले जेठ 5 गतेपछि लकडाउनको मोडालिटी परिवर्तन गर्ने तयारी गरेको हो।
स्वास्थ्य क्षेत्रका विज्ञहरूसँगको छलफलपछि समितिले जोखिम क्षेत्र छुट्याएर लकडाउनको मोडालिटी परिवर्तन गर्ने तयारी गरेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण बिडारीले जानकारी दिए। जारी लकडाउनको समीक्षा गर्दै समितिले उच्च जोखिममा रहेका क्षेत्र, मध्यम जोखिममा रहेका क्षेत्र र न्यून जोखिममा रहेका क्षेत्रको पहिचान गरी मोडालिटी परिवर्तनको तयारी गरिएको उनले बताए। समितिले शुक्रबार स्वास्थ्य क्षेत्रका विभिन्न विज्ञहरूसँग छलफल पनि गरेको छ। स्वास्थ्यकर्मीहरूले सरकारलाई सुझाव दिने क्रममा 10,000 चिकित्सक र 50,000 नर्स सरकारी दरबन्दीमा पुर्याउन पनि आग्रह गरेका छन्। समितिले अध्ययन वा अन्य कामको सिलसिलामा जापान र हङकङमा बस्दै आएका तर लकडाउनका कारण नेपालमै रहेका नागरिकहरूलाई चार्टर्ड फ्लाइट मार्फत पठाउने निर्णय पनि गरेको छ। नेपालमा शुक्रबार थप 9 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ र भेरी अस्पताल नेपालगञ्जमा गरिएको परीक्षणमा थप 9 जनालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। उनीहरूमध्ये एकजना मकवानपुरका 37 वर्षीय पुरुष छन् भने बाँकी बाँके नैरापुरको वडा नम्बर 1, 3 र 5 का 8 जना पुरुष छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 258 पुगेको छ। यसैबीच कोरोना भाइरसको संक्रमण निको भएर उदयपुरका 25 वर्षीय पुरुष शुक्रबार डिस्चार्ज भएका छन्। कोशी अञ्चल अस्पतालमा उपचाररत उनको पछिल्लो रिपोर्ट नेगेटिभ आएपछि 27औं दिनमा डिस्चार्ज गरिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले शुक्रबार नियमित ब्रिफिङका क्रममा बताएका हुन्। यो सँगै नेपालमा कोरोना संक्रमण निको भएर घर फर्किनेको संख्या 36 पुगेको छ। यस्तै मन्त्रालयले शुक्रबारसम्म मन्त्रालयको नियमित ब्रिफिङका क्रममा शुक्रबार प्रवक्ता डाक्टर विकास देवकोटाले पछिल्लो 24 घण्टामा PCR विधिबाट 1250वटा परीक्षण भएको जनाएका हुन्। डाक्टर देवकोटाका अनुसार देशभरिका विभिन्न अस्पतालमा 267 जना आइसोलेसनमा उपचाररत रहेका छन्। काठमाडौँ महानगरपालिकाले शुक्रबार सरसफाईमा काम गर्ने कर्मचारीमा गरेको कोरोना भाइरस संक्रमणको RDT परीक्षण गर्दा 31 जनामा पोजिटिभ भेटिएको छ। RDT report positive आएकाको PCR test पनि गरिसकिएको र त्यसको नतिजा पर्खिरहेको काठमाडौँ महानगरपालिकाका प्रवक्ता किशोरमान श्रेष्ठले जानकारी दिए। काठमाडौँ महानगरले सरसफाईमा संलग्न 932 जनाको नमुना सङ्कलन गरी शुक्रबार परीक्षण गरिएको थियो। गृह मन्त्रालयले यसअघि जारी भएका सम्पूर्ण सवारी पास रद्द गरेसँगै काठमाडौँ जिल्ला प्रशासनले शुक्रबार सवारी पास नचाहिने क्षेत्रको सूची सार्वजनिक गरेको छ। प्रशासनका अनुसार एम्बुलेन्स, शववाहन, औषधि तथा स्वास्थ्य सामग्रीहरू, सबै प्रकारका औद्योगिक कच्चा पदार्थ र तयारी मालवस्तु, पेट्रोलियम पदार्थ, ग्यास लगायतलाई सवारी पास बिना आवतजावत गर्न दिइनेछ। सबै प्रकारका खाद्य वस्तु, पशुपन्छीजन्य आहारा, फलफूल, निर्माण सामग्रीहरू बोकेका सवारी साधनहरूलाई पनि सवारी पास बिना आवतजावत गर्न दिइनेछ। अन्यको हकमा नियामक निकाय भए उनीहरूले पास जारी गर्ने र नियामक निकाय नभए जिल्ला प्रशासन कार्यालय सवारी पास जारी गर्ने प्रशासनले जनाएको छ। काठमाडौँ जिल्ला प्रशासनले भित्री गल्लीहरूमा पनि नहिँड्न र हिँडेको पाइए कारवाही गरिने चेतावनी पनि शुक्रबार दिएको छ। भारतीय सेना प्रमुख जनरल मनोज नरवणेले लिपुलेख विवादमा नेपाललाई कसैले उचालिरहेको दावी गरेका छन्। नेपाली भूमिमा भारतले सडक बनाइरहेको विवादपछि भारतीय सेना प्रमुख नरवणेले त्यस्तो दावी गरेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। तर नेपाललाई कसले उचालिरहेको छ भन्ने बारे उनले कसैको नाम भने लिएका छैनन्। उनले चीनलाई संकेत गरेको हुन सक्ने अनुमान गरिएको छ। उनले भारतले बनाइरहेको सडकले कसैमाथि हस्तक्षेप वा अन्तर्विरोध नभएको दावी गरेका छन्। भारतका लागि नेपाली राजदूतले काली नदीभन्दा पारीको जमिन नेपालको रहेको बताएको र भारतले पनि त्यस क्षेत्रमा कुनै गतिविधि नगरेको भारतीय सेना प्रमुख नरवणेको भनाइ छ। कोरोना भाइरसको महामारीका कारण विश्वभर मृत्यु हुनेको संख्या 3 लाख भन्दा बढी पुगेको छ। यो समाचार तयार पार्दासम्म विश्वभर हालसम्म 3,03,849 भन्दा बढीको कोभिड-19बाट ज्यान गइसकेको छ। यस्तै विश्वमा कुल संक्रमितको संख्या पनि 45,45,000 भन्दा बढी पुगेको छ। संक्रमित मध्ये 17,15,862 मानिस निको भइसकेका छन्। कोरोना भाइरसको महामारीका कारण सबैभन्दा बढी प्रभावित भएको अमेरिकामा ज्यान गुमाउनेको संख्या 86,912 भन्दा बढी पुगेको छ। त्यस्तै त्यहाँ कुल संक्रमितको संख्या 14,57,649 भन्दा बढी पुगेको छ।
संक्रमितको संख्या त्यसपछि रुसमा सबैभन्दा धेरै छ। पछिल्ला दिनमा रुसमा लगातार ठूलो संख्यामा संक्रमित थपिएका छन्। त्यहाँ संक्रमितको संख्या 2,62,843 भन्दा बढी पुगेको छ। मृत्यु हुनेको संख्या भने 2418 रहेको छ। तीव्र गतिमा संक्रमित थपिएको ब्राजिलमा कुल संक्रमितको संख्या 2,03,165 पुगेको छ। त्यहाँ मृत्यु हुनेको संख्या 14,000 पुगेको छ। आजलाई देश सञ्चार साँझ यति नै। भोलि फेरि यही समयमा ताजा समाचार साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि www.deshsanchar.com हेर्दै गर्नुहोला।